Hello and welcome everyone to the Med Atra YouTube channel. आज हामी पढ्न गइरहेको छौँ युरिन फर्मेसन है, मेकानिजम अफ युरिन फर्मेसन, यानि कि हाम्रो बडीमा पिसाब कसरी बन्छ फुल प्रोसेस पढ्नेछौँ। यो प्रोसेस एकदमै इम्पोर्टेन्ट छ, सीको लागि पनि इम्पोर्टेन्ट छ, प्लस टूको लागि झनै इम्पोर्टेन्ट भइहाल्यो र सिटिबिटी तपाईँको भाइ बहिनी हाम्रो एलसीहरू र विभिन्न डिप्लोमा कोर्सहरूको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ र म एकदमै सिम्पल ल्याङ्ग्वेजमा बुझाउने कोसिस गर्छु। कृपया भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोस् र बुझेर आफ्नै ल्याङ्ग्वेजमा इक्जाममा लेख्नुहोस् र 5मा 5, 10मा 10, जति मार्क्समा सोध्छ त्यति मार्क्स ल्याउने कोसिस गर्नुहोस् र सीमा एमसिक्यू पनि टक्क मिलाएर टक्क मार्क्स चाहिँ ल्याउनुहोस्। ल let's start है। अब युरिन फर्मेसनमा चाहिँ टोटल कतिवटा प्रोसेस हुन्छ भनेपछि एउटा ग्लोमेरुलर फिल्ट्रेसन प्रोसेस हुन्छ, तिनवटा हुन्छ। तिनवटामा चाहिँ एउटा ग्लोमेरुलर फिल्ट्रेसन, त्यसपछि ट्युबुलर रिएब्जर्प्सन, त्यसपछि ट्युबुलर सेक्रेसन है। इच एन्ड एभ्री प्रोसेसमा चाहिँ प्रोसेस चाहिँ हामी चाहिँ होइन राम्रोसँग पढ्छौँ है। ल सुरुमा कुन कुन प्रोसेस हुन्छ अरे? तिनवटा स्टेप हुन्छ। तिनवटा स्टेपमा कुन कुन स्टेप? एउटा चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन, त्यसपछि ट्युबुलर रिएब्जर्प्सन, त्यसपछि ट्युबुलर सेक्रेसन। सुरुमा के पढ्ने? सुरुमा ग्लोमेरुलर सेक्रेसन। अब ग्लोमेरुलर सेक्रेसन कहाँ हुन्छ त है? अब ग्लोमेरुलर सेक्रेसन चाहिँ हामीलाई थाहा छ है, किडनीको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट के हो? के हो? ल भन त, भन त। ल सबले भनिसके नेफ्रोन है, गुड। नेफ्रोनमा है, यो सब नेफ्रोनको पार्ट हो है, नेफ्रोनको डायग्राम भयो है। नेफ्रोनमा एउटा बोमेन क्याप्सुल हुन्छ, देख्नुभयो यो बोमेन क्याप्सुल र ग्लोमेरुलस। ग्लोमेरुलस केले बनेको हुन्छ? एफरेन आर्टरी र इफरेन आर्टरीको झुन्डले बनेको हुन्छ है। यो ग्लोमेरुलर फिल्ट्रेसन है, यहाँ फिल्ट्रेसन, ग्लोमेरुलर फिल्ट्रेसन कहाँ हुन्छ अरे? ग्लोमेरुलर फिल्ट्रेसन कहाँ हुन्छ? यो बोमेन क्याप्सुल र ग्लोमेरुलसको बिचमा हुन्छ है। केमा हुन्छ अरे? बोमेन क्याप्सुल र ग्लोमेरुलसको बिचमा हुन्छ है, यहाँनिर हुन्छ है। यो फिल्ट्रेसनमा चाहिँ फिल्ट्रेसन हुनको लागि एउटा प्रेसरले हेल्प गर्छ है। त्यो हेल्प कुन प्रेसर हो? ब्लड प्रेसरले हो है। है ब्लड प्रेसर कहाँबाट आउँछ? ए आरटिएलबाट आएको ब्लड प्रेसरले है। अब प्रेसरमा नि यहाँ तिनवटा प्रेसर हुन्छ क्या, एउटा ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ, एउटा चाहिँ कोलाइडल अस्मोटिक प्रेसर हुन्छ, एउटा ग्लोमेरुलर अस्मोटिक प्रेसर हुन्छ है। यसमध्ये पनि हाइड्रोस्ट्याटिक प्रेसरले के गर्छ भने चाहिँ यो फिल्ट्रेसनलाई अझ हुन दिन्छ, मतलब अझै हुन दिन्छ कि यो हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ यहाँ भएको चाहिँ आर्टीले क्रिएट गर्ने हो, आर्टीको वालमा होइन ब्लडले। अनि त्यस्तै कोलाइडल प्रेसर भनेपछि यो प्लाज्मा प्रोटिन है, प्लाज्मा प्रोटिनले क्रिएट गर्ने हो, जसले चाहिँ के गर्छ यो फिल्ट्रेसनलाई चाहिँ ब्यारियर गर्छ, यो फिल्ट्रेसन हुन दिँदैन है। सो let's go forward होइन। यो प्रोसेस चाहिँ as a ultra filtration पनि भन्छ है। अल्ट्रा फिल्ट्रेसन भनेको एकदमै सानो सानो पार्टिकलहरू मात्रै फिल्टर हुन्छ क्या। अब सानो सानो पार्टिकल के के हुन्छ होला त? यहाँ देख्नु वाटर हुन्छ, ग्लुकोज हुन्छ, एमिनो एसिड हुन्छ, भिटामिन हुन्छ, तर लार्ज पार्टिकलहरू फिल्ट्रेट हुँदैन। लार्ज जस्तै आरबिसीहरू, त्यसपछि प्लाज्मा प्रोटिनहरू फिल्टर हुँदैन, ऊ फिल्टर नभएर एफरेन आर्टरीबाट गइहाल्छ, एफरेन आर्टरीबाट गइहाल्छ है। अनि त्यसपछि फिल्टर रेटलाई के भन्छ थाहा छ? फिल्टर रेटलाई जिएफआर भन्छ कि, जिएफआर ग्लोमेरुलर फिल्ट्रेसन रेट। र नर्मल ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हुन्छ? एक मिनटमा, पर मिनटमा 125 ml per minute. अनि त्यस्तै एक दिनमा कति हुन्छ? एक दिनमा 180 लिटर पर डे। ल है, यो चाहिँ उसमा सोधिरहन्छ, यो चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ, यो इम्पोर्टेन्ट क्वेसन छ है एमसिक्यूको लागि, र थ्योरीमा लेख्दा पनि यो चाहिँ मेन्सन गर्न चाहिँ नभुल्नु होला है। सो let's go forward. अनि यहाँ भइहाल्यो। अनि त्यसपछि के हुन्छ भनेपछि ल फिल्ट्रेसन सकियो है। अनि यहाँ एउटा कुरा के हुन्छ भनेपछि यहाँ चाहिँ बोमेन क्याप्सुल र ग्लोमेरुलस भयो। यो बोमेन क्याप्सुल यता सानो सानो यो गोलो गोलो देख्नुभयो नि, योलाई चाहिँ पोडोसाइट पनि हुन्छ क्या। यो पोडोसाइटले पनि एज अ फिल्ट्रेसनको काम गर्छ है, फिल्ट्रेसनमा हेल्प गर्छ है। अब चाहिँ नेक्स्ट मुभ गरौँ है, अहिलेको लागि यति बुझ्दा हुन्छ। अब सुरुमा चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन भयो, त्यसपछि के हुन्छ अरे? ट्युबुलर रिएब्जर्प्सन है। अब ट्युबुलर रिएब्जर्प्सन चाहिँ हामी फिगरमा बुझ्ने कोसिस गर्छौँ है। अब चाहिँ ट्युबुलर रिएब्जर्प्सन है, ओके।
ट्युबुलर रिएब्जर्प्सन केमा हुन्छ? एउटा पिसिटीमा हुन्छ, डिसिटीमा हुन्छ, सबै हुन्छ, लुप अफ हेन्लेमा हुन्छ र कलेक्टिङ डक्टमा पनि हुन्छ है। अब रिएब्जर्प्सन भनिन्छ, ल हेर है, यहाँबाट फिल्ट्रेसन त भयो होइन, फिल्ट्रेसनबाट वेस्ट मेटेरियलहरू पनि आयो होइन, मतलब चाहिने कुरा पनि आउँछ क्या, फिल्ट्रेसन भएर सानो सानो पार्टिकलहरू आएको हो नि त होइन, चाहिने कुरा त आउँछ त्यो। अब चाहिने कुरा फेरि शरीरले लिनु पऱ्यो नि त होइन। अघि बनेको थियो नि GFR 125 millilitre per minute, त्यो 125को 125 नै ब्लड युरिन बन्दैन क्या, पिसाब बन्दैन, 125 नै रिएब्जर्ब हुन्छन्, कुनै वाटरहरू रिएब्जर्ब हुन्छ, चाहिने कुराहरू जस्तै ग्लुकोज भयो है। अब क्वेसन कहिले काहीँ के सोधिन्छ होइन, पिसिटीमा जस्तै यो पार्ट भयो नि त नेफ्रोनको पार्ट पिसिटी भयो, लुप अफ हेन्ले भयो, डिसिटी भयो होइन। अनि यो पार्ट कुन पार्टमा चाहिँ कुन ग्लुकोज कहाँ हुन्छ, भिटामिन कहाँ हुन्छ, एमिनो एसिड कहाँ हुन्छ, युरिया कहाँ हुन्छ, त्यस्तै त्यस्तै सोधिरहेको हुन्छ है। अब ध्यान दिऊ है। अब सुरुमा चाहिँ पिसिटीमा कहाँ के के हुँदो रहेछ अरे, हेर ध्यान दिऊ है, रातो रातो लिएछ नि त्यो एब्जर्ब भएको है, रातो र हरियो यो पनि है। हेर यो एरो यतामाथि दिएछ नि, अपोजिट अरू एरो दिएको छ नि योभन्दा बाहिर, त्यो चाहिँ सब रिएब्जर्ब भएको है। त्यो चाहिने कुरा आफूले लिन्छ कि बडीले। अब वाटर लिन्छ, लिने भयो चाहिने कुरा हो वाटर, ग्लुकोज लिनै पऱ्यो, ग्लुकोज चाहिन्छ, ग्लुकोज चाहिँ 100% हुन्छ है, रिएब्जर्ब हुन्छ है। यो ग्लुकोज छ नि 100% रिएब्जर्ब हुन्छ। ग्लुकोजको थ्रेसोल्ड कति हुन्छ? Threshold of glucose 180 mg per dL हुन्छ है। भनेपछि योभन्दा धेरै ग्लुकोज भयो भने हाम्रो योले पिसिटीले थेक्न सक्दैन र के हुन्छ, ग्लुकोज पानीमा मतलब पिसाबमा आउँछ होइन। त्यो कन्डिसनलाई के भन्छ? डायबिटिज मेलाइटस है। ग्लुकोजमा पानी के अरे युरिनमा ग्लुकोज आइदियो भने डायबिटिज मेलाइटस। त्यो डायबिटिज मेलाइटस भनेको डायबिटिज भएको सुगर कि चिनी रोग, धेरै ग्लुकोज लेभल धेरै हाई हुन्छ नि त है, त्यो भएको बेला भयो है। र कहिलेकाहीँ के हुन्छ भने चाहिँ यो सेलहरू हुन्छ नि, यो नर्मल यति नपुग्दै पनि 180 mg नपुग्दा पनि नर्मल्ली योभन्दा कम हुँदा नि यो सेलहरू हुन्छ नि, यो सेलमा केही गडबडी भएर यसले एब्जर्ब गर्न पाउँदैन, अनि ग्लुकोजको लेभल धेरै हाई नभए पनि के यो ग्लुकोज चाहिँ युरिनमा देखिन्छ, त्यसलाई के कन्डिसन भन्छ अरे? ग्लाइकोसुरिया है। ग्लाइकोसुरिया ध्यान दिऊ है, दुईटा है के कुरा याद गर्ने अरे, एउटा डायबिटिज मेलाइटस। अब ग्लुकोज चाहिँ 100% रिएब्जर्ब भइहाल्छ कि है, भनेपछि नर्मल्ली नर्मल युरिनमा नर्मल पिसाबमा ग्लुकोज हुँदैन। यदि नर्मल पिसाबमा ग्लुकोज भयो भने त्यो कन्डिसनलाई के भन्ने? Diabetes mellitus. Diabetes मेलाइटसमा के हुन्छ? इन्सुलिनको कमीले ग्लुकोजको लेभल हाई हुन्छ। ग्लुकोजको लेभल हाई भएपछि के हुन्छ? हाम्रो यो पिसिटीले थेक्न सक्दैन, जसले गर्दा चाहिँ युरिनमा ग्लुकोज आउँछ है। कहिलेकाहीँ के भइदिन्छ भनेपछि होइन, यहाँको सेल हुन्छ नि, यहाँको सेल पिसिटीको सेलले काम गर्न बन्द गरिदिन्छ कि, जसले एब्जर्ब गर्ने काम हो नि त, एब्जर्ब गर्दैन क्या, त्यसले गर्दा चाहिँ ग्लुकोज चाहिँ नर्मली पिसाबमा आइहाल्छ क्या। नर्मल पिसाब त नभनौँ, त्यो नर्मल कन्डिसन त भएन, त्यो नर्मल पिसाबमा हुँदैन, तर पिसाबमा ग्लुकोज आउँछ। ग्लुकोज लेभल हाई नभए पनि एब्जर्ब गर्ने क्षमता कम भएर युरिनमा अथवा पिसाबमा आउँछ, त्यो कन्डिसनलाई के भन्छ? ग्लाइकोसुरिया है। अब भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको होला ग्लाइकोसुरिया र डायबिटिज मेलाइटसको बारेमा है। यति भयो। र यहाँ पिसिटीमा के के हुँदो रहेछ अरे? एब्जर्प्सन वाटर भयो, ग्लुकोज भयो, एमिनो एसिड भयो, हर्मोनहरू पनि हुन्छ, त्यस्तै भिटामिन पनि भयो, सोडियम क्याल्सियम क्लोरिन पनि भयो, त्यसपछि यहाँ पोटासियम पनि भयो। अब लुप अफ हेन्ले, अब ध्यान दिऊ है, लुप अफ हेन्ले पनि दुईवटा पार्ट हुन्छ। यो के हो? डिसेन्डिङ लुप अफ हेन्ले हो होइन, डिसेन्डिङ है। यो के हो? एसेन्डिङ। डिसेन्डिङमा के हुँदो रहेछ? वाटर है। सोधिरहेको हुन्छ which part of the loop of Henle होइन वाटर is रिएब्जर्ब भन्यो भने डिसेन्डिङ पार्टमा है। अनि त्यसपछि एसेन्डिङ पार्टमा के हुँदो रहेछ? सोडियम हुँदो रहेछ, क्लोरिन हुँदो रहेछ है। सोलिड सल्भेन्ट हो नि त वाटर, वाटर सल्भेन्ट डिसेन्डिङमा हुँदो रहेछ, यिनीहरू सोलिड हो नि त, सोलिड केमा हुँदो रहेछ? केमा हुँदो रहेछ अरे? एसेन्डिङमा हुँदो रहेछ है। अब जाऊँ डिसेन्डिङमा के हुन्छ त? डिसेन्डिङमा एउटा वाटर हुँदो रहेछ होइन, एनए प्लस पनि हुँदो रहेछ, क्लोरिन पनि हुँदो रहेछ, त्यस्तै एनए प्लस यहाँ पनि हुँदो रहेछ है। ल ठिक छ, सोडियम यो दुइटै हुँदो है। डिसिटीमा के के हुँदो रहेछ अरे है? डिस्टल कन्भोल्युटेड ट्युबुलमा सोडियम हुँदो रहेछ, क्लोरिन हुँदो रहेछ र त्यसपछि वाटर हुँदो रहेछ है। अब लास्ट पार्ट जाऊँ है, यहाँ कलेक्टिङ ट्युबुलमा पनि हुन्छ क्या एब्जर्प्सन है। कलेक्टिङ ट्युबुलमा के के एब्जर्प्सन हुन्छ है? कलेक्टिङ ट्युबुलमा एउटा वाटर हुन्छ र सोडियम पनि हुन्छ है, यहाँ सोडियम पनि एब्जर्ब हुन्छ है। अहिले सेक्रेसनको कुरा आएको छैन है, जस्ट एब्जर्प्सनको कुरा आएको छ है।
यहाँ चाहिँ सोडियम पनि हुन्छ है। अब है ध्यान दिऊ है, अब वाटर पनि रिएब्जर्ब हुन्छ, सोडियम पनि हुन्छ, तर यसमा चाहिँ हर्मोनले इन्फ्लुएन्स गरेको हुन्छ के? कुन हर्मोनले इन्फ्लुएन्स गरेको हुन्छ अरे सोडियमको लागि? सोडियमको लागि एल्डोस्टेरोनले इन्फ्लुएन्स गरेको हुन्छ, तर वाटरमा यहाँ रिएब्जर्ब हुनको लागि के चाहिन्छ अरे? एडिएच। एडिएच भनेको एन्टी डाइयुरेटिक हर्मोन अथवा त्यसलाई के भन्छ? भ्यासोप्रेसिन हर्मोन चाहिन्छ। त्यो हर्मोन भयो भने सोडियम रिएब्जर्ब हुन्छ क्या। त्यही कारण यदि हाम्रो शरीरमा डिहाइड्रेसन भयो भनेपछि डिहाइड्रेसनको बेला त धेरै पानी चाहिएको हुन्छ, त्यति बेला एडिएच अथवा भ्यासोप्रेसिन हर्मोन धेरै रिलिज हुन्छ। त्यही कारण हामीले धेरै पानी एब्जर्ब गर्न पाउँछौँ, थोरै युरिन दिन्छौँ, त्यति बेला कन्सन्ट्रेटेड युरिन दिन्छ। त्यही कारण त हो त, पानी कम खायो भने चाहिँ धेरै समयपछि पानी कम गएपछि एकदमै प्यालो प्यालो पिसाब हुन्छ, त्यही कारण हो कि। अब ध्यान दिऊ है। अनि यदि एडिएचको भएन भने, एडिएच भनेको त्यही भ्यासोप्रेसिन हर्मोन, एन्टिडाइयुरेटिक हर्मोन भएन भने के हुन्छ? सो वाटर रिएब्जर्ब नपाइने भयो, पानी भयो नि त। किन एडिएचले के गर्छ? यहाँ एक्वापोरिन च्यानलहरू क्रिएट गरिदिन्छ क्या। च्यानल भनेको पाइपहरू क्रिएट गरिदिन्छ, पाइपबाट चाहिँ वाटरहरू जान्छ। यदि एडिएच आयो, आएन, एडिएच नआएपछि के भयो? पाइपहरू बनेन, प्वालहरू बनेन, प्वालहरू नबनेपछि के भएन? वाटरहरू जान पाएन। भनेपछि एडिएचको कमी भएपछि के हुँदो रहेछ? पानी सिधै, मतलब वाटर केमा सिधै युरिनमा आउँछ। त्यही कारण हामीलाई के लाग्छ? छिटो फ्रिक्वेन्ट युरिनेसन लाग्छ क्या। त्यही कारण चाहिँ एउटा क्वेसन सोध्न सक्छ एमसिक्यूमा, फ्रिक्वेन्ट युरिनेसन सोध्छ। फ्रिक्वेन्ट युरिनेसन के को कारण हुन्छ भनेपछि एडिएचको कमी। एडिएचको कमी भयो भने एउटा स्पेसिफिक रोग छ, डायबिटिज इन्सिपाइडस। डायबिटिज मेलाइटस होइन है, डायबिटिज मेलाइटसमा के हुन्छ? युरिन धेरै त आउँछ, युरिन धेरै सँगसँगै ग्लुकोज आउँछ है। तर डायबिटिज इन्सिपाइडसमा के हुन्छ? युरिन त आउँछ, युरिनमा ग्लुकोज आउँदैन, तर युरिन फ्रिक्वेन्ट युरिनेसन हुन्छ है। त्यही कारण एडिएचको कमी भयो भने के हुँदो रहेछ? डायबिटिज इन्सिपाइडस। त्यसमा के हुन्छ? फ्रिक्वेन्ट युरिनेसन हुन्छ, तर त्यसमा ग्लुकोज हुँदैन है। एल्डोस्टेरोनले के गर्छ? एल्डोस्टेरोनले पनि सोडियम रिएब्जर्ब गर्ने काम गर्छ। त्यस्तै अब रिएब्जर्ब त बुझिहाल्यो नि, अब चाहिने चाहिने कुरा लिन्छ क्या, चाहिने चाहिने कुरा लिन्छ। अब हाम्रो बडीमा चाहिँ नर्मल बडीको पिएच कति हुन्छ? कति हुन्छ ल भन त, भन त, भनिहाल्यो है, मलाई थाहा छ। 7.35देखि 7.45, एभरेजली 7.4। योभन्दा तलमाथि गडबड भयो भने मान्छेको सिद्धिहाल्छ, ह्याप्पी बर्थडे भइहाल्छ है। अब त्यो मेन्टेन गर्नको लागि पनि यो सोडियम पोटासियमहरू चाहिँ रिएब्जर्ब पनि लिनु पनि पर्छ र दिनु पनि पर्छ, किनकि हामीले बडीको नर्मल एसिडिक नर्मल पिएच मेन्टेन गर्नुपर्ने छ है। ल अब जाम, अब केमा जाने? ट्युबुलर रिएब्जर्प्सन है। अब sorry, tubular secretion, sorry reabsorption भइसक्यो, ट्युबुलर सेक्रेसन। ओके, अब सेक्रेसनमा चाहिँ के हुन्छ भनेपछि नचाहिने कुरा सेक्रेट हुन्छ क्या। अब हामीलाई नचाहिने कुरा के हो? वेस्ट प्रोडक्टहरू भयो होइन, अब कहिलेकाहीँ एसिड बेस ब्यालेन्स गर्नको लागि भयो होइन। अनि अर्को कुरा के भन्छ भनेपछि ड्रगहरू हुन्छ नि, हामी ड्रग्सहरू खान्छौँ नि, कुनै कुनै ड्रग्सहरू पिसाबको थ्रुबाट एक्सक्रिट हुन्छ क्या, त्यही ड्रग्सहरू जान्छ। जस नचाहिने कुरा बुझौँ न है। अब हेरौँ है, कुन पार्टबाट कुन नचाहिने कुरा एक्सक्रिट हुँदो रहेछ है। अब यहाँबाट पनि हुन्छ, यहाँ लेखेको छैन, तर सोडियमहरू यहाँबाट हुन्छ है, सोडियम होइन पोटासियम आयनहरू हुन्छ। त्यस्तै अब यहाँबाट मेन चाहिँ डिसिटीबाट के के हुँदो रहेछ? डिसिटीबाट है एमोनिया हुँदो रहेछ, पोटासियम आयन हुँदो रहेछ र हाइड्रोजन आयन हुँदो रहेछ है। हाइड्रोजन आयन, पोटासियम आयन र एमोनिया डिसिटीबाट के हुँदो रहेछ? सेक्रेट हुँदो रहेछ है। सेक्रेट भनेको फाल्दो रहेछ है। अब ड्रग्स पनि हुन्छ, कहिलेकाहीँ हामीले ड्रग्स लिन्छौँ नि, पारासिटामोल यताउता, कुनै ड्रग्सहरू युरिनबाट जानु पर्यो भने युरिनबाट एक्सक्रिट हुन्छ क्या, तिनीहरू ड्रग्सहरू युरिनबाट एक्सक्रिट हुन्छ है। अनि त्यस्तै यहाँ कुन हुँदो रहेछ अरे? यहाँ पनि हेर, पोटासियम पनि हुँदो रहेछ, एमोनिया हुँदो रहेछ। एमोनिया त हाम्रो शरीरको लागि टक्सिक छ नि त होइन, एमोनिया अनि त्यस्तै पोटासियम आयोन, सोडियम आयोन यहाँबाट सेक्रेट हुन्छ है। त्यसैले अब बुझ्नुभयो भने अब के के प्रोसेस अब रिक्याप गरौँ त। तिनवटा process, glomerular filtration, glomerular filtration केमा आउँछ? बोमेन क्याप्सुल र ग्लोमेरुलसको बिचमा आउँछ। अनि त्यसपछि के हुन्छ त्यहाँ? अल्ट्रा फिल्ट्रेसन हुन्छ, सानो सानो पार्टिकलहरू जान्छ, जस्तै ग्लुकोज, एमिनो एसिडहरू तल आउँछ होइन। अब त्यो आइसकेपछि पनि होइन, नर्मल जिएफआर कति हुन्छ? 125 ml per minute र 180 लिटर पर डे है। अब आइसकेपछि फेरि चाहिने कुरा आफूले लिनुपर्छ क्या, चाहिने कुरा पनि त आइरहेको हुन्छ। 180 ml त्यो चाहिँ 125 ml मा चाहिने कुरा हुन्छ, चाहिने कुरा त लिनु पर्यो। लिँदाखेरि अब पिसिटीमा के के लिँदो रहेछ? भिटामिन लिँदो रहेछ, ग्लुकोज, वाटर, एमिनो एसिड, हर्मोनहरू लिन्छ होइन। अब त्यस्तै अनि डिसेन्डिङ लुप अफ हेन्लेमा वाटर लिँदो रहेछ।
अनि त्यसपछि एसेन्डिङ लुप अफ हेन्लेमा सोडियम र क्लोरिन लिँदो रहेछ। त्यस्तै अब यहाँ पनि छ है, यहाँ चाहिँ सोडियम लिँदो रहेछ, क्लोरिन लिँदो रहेछ, सोडियम क्लोरिन वाटर। अनि त्यस्तै कलेक्टिङ ट्युबुलमा के लिन्छ? वाटर लिन्छ र सोडियम लिन्छ। वाटर के को इन्क्रिजमा लिन्छ? वाटर एडिएच हर्मोन भएपछि मात्र वाटर लिन्छ है। यदि एडिएच हर्मोनको कमी भयो भने त पिसाब आएको आइरहन्छ वाटर है, वाटर आएको आइरहन्छ। वाटर त लिनु पर्यो, वाटर लिनको लागि एडिएच हर्मोन आउँछ। एडिएच हर्मोन आएर के गरिन्छ? त्यहाँ एक्वापोरिन सानो सानो प्वालहरू बनाइदिन्छ, जहाँबाट चाहिँ के हुन्छ? एक्वापोरिन च्यानल बनाइदिन्छ, जहाँबाट के हुन्छ? वाटर एब्जर्ब हुन्छ, जसले गर्दा चाहिँ है हामीले डिहाइड्रेसन भएको बेला हामीले पानी चाहिएको हुन्छ हाम्रो शरीरलाई, त्यसले पानी चाहिँ हाम्रो चाहिएको पानीलाई चाहिँ त्यो के अरे एडिएच चाहिँ के गरिन्छ? आपूर्ति गर्ने काम गर्छ ल है। अब सेक्रेसन भनेको त्यही, अब ट्युबुलर सेक्रेसन भनेको अब नचाहिने कुराहरू फालिदिन्छ क्या, कहिलेकाहीँ एसिड बेस ब्यालेन्स गर्नु पऱ्यो भने अथवा वेस्ट प्रोडक्टहरू होइन, नचाहिने कुराहरू जस्तै पोटासियम आयनहरू भयो, अनि कस्तै वेस्ट प्रोडक्टमा चाहिँ तपाईँको त्यो ड्रग्सहरू भयो होइन, त्यो युरिनबाट चाहिँ एक्सक्रिट गरेर फालिदिने काम गर्छ। बस यति नै हो है। ल युरिनको प्रोसेस बुझिहाल्नुभयो। अब चाहिँ लास्टमा एउटा युरिन कसरी बनेको हुन्छ है, मतलब अब पिसाब त आइसक्यो, अब पिसाबको कम्पोजिसन के हुन्छ, युरिन कस्तो हुन्छ है, युरिन कम्पोजिसन है लास्टमा लेख्नुपर्छ यो है। युरिन कम्पोजिसनमा चाहिँ मेन कुरा के हुन्छ, सुरुमा चाहिँ युरिनको पिएच कति हुन्छ? लगभग 6 हुन्छ है, लगभग 6 है, 6 पिएच हुन्छ है। 6 भनेपछि के भयो, अलिअलि एसिडिक हुन्छ नि, 4 देखि 6, एभरेज चाहिँ 6 नै भनौँ है। अनि त्यसपछि तपाईँको के हुन्छ भनेपछि वाटरको मात्रा कति हुन्छ? लगभग वाटर 96% हुन्छ है। कति अरे वाटर? 96% है। अब त्यस्तै तपाईँहरूलाई एउटा कुरा थाहा छ, हाम्रो युरिन चाहिँ अलिकता एलवेस कस्तो कलर हुन्छ? युरिनको कलर मेन्टेन केले गर्छ थाहा छ? युरिनको कलर चाहिँ युरोक्रोमले गर्छ है। अब त्यस्तै अब अरू के के हुन्छ? युरियाहरू हुन्छ युरिनमा, अब क्रिएटिनिनहरू हुन्छ होइन, अब युरिक एसिडहरू हुन्छ, यिनीहरू चाहिँ हुन्छ है। यति हो, बस सकियो। यति पढ्नुभयो भने तपाईँले मेकानिजम अफ युरिन मजाले इक्जाममा लेख्न सक्नुहुन्छ र फुलमा फुल मार्क्स ल्याउन सक्नुहुन्छ। यस्तै टपिकको लागि यस्तै कुनै टपिक।